तरुल।
तरुल। तरुल।
के रे?
तरुल।
के रे?
टुरल। तरुल। तुरल।
Women.
Hello, नमस्ते, जोरले सबैजनालाई। मेरो नाम सजना पुन। आज माघ 1 गते माघे पर्व परेको हुँदा देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आजको भिडियोलाई सुरुवात गर्न चाहन्छु। Happy Sankranti all of you. यहाँ चाहिँ हाम्रो खसीको मासु पाक्दैछ। विशेष गरेर यो चाहिँ तुरुल, यो सेलरोटी। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति। राम्रोसित मनाउनुस्।
यो चाहिँ मैले खसीको मासु नखाने भएर चाहिँ कुखुराको मासु अलिकति। ह्याप्पी माघे सङ्क्रान्ति।
Hello, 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 hello. वर्ष दिनको माघे सङ्क्रान्ति आज मान्दैछु हामीले।
खाइदिए त हुन्छ नि। सङ्क्रान्तिको पहिलो तुरुल।
रोटी पो खाइछ त त।
गलत गर्ने हो नि। हेलो।
कस्तो भयो नि?
नमस्ते।
नमस्कार।
लु, म अलि यता।
तुरल खाने, तुरल।
बाजेले त खदाराले तुरल रोपे खान् के नि बाजे?
बाजेले रोपिदिएको त।
हिजो
त यहाँ म माथि बसेको त होइन, म घर घर जान्दैछु है।
को को?
नमस्ते दाइ। दाइ।
मुनि बढै झोल खान्न।
अस्ति खाएको त।
अस्ति नै खाने।
अब यति खाने।
किन नआउने बेटा, होइन। हेलो आमा, हेलो आमा। मोर जान्छ, हिजै जालो त।
कसले?
सुन केटाले। अन्ना। हुन्छ
उयो खाने, उयो होइन त, यही नै हो नि।
ए, हो त।
ए, तल नि उयो भाँडा मासु हो, हे छैन उयो भाँडा मासु।
अब सजिनाले रोसे पानी।
उता मेरो भाँडा त यस्तो बोलेन त।
कति पाल्नु भएको?
वर्षा ल्याएको त। ठुलो भन्छ।
रड्डा मासुमा पर्ने। साह्रो।
मासु त परेछ।
ठिकैको त।
के बुझेको?
पकाउन नि जिउँदै बसिरहने मासु।
जेठी भात खान्छ। त्यो दानी नहाने, त्यो कट्यो पानी पका, के अरे, साह्रो मासु हुने। बरु कुखुराको खानु छ भने।
सेतो कुखुराको मासु कोम्लो हुन्छ परे।
दाँत नहुनेले त।
सेतो कुखुराको खान्छ नि।
कहाँ, कहाँ? कहाँ यसै ठाउँ बसेर कराउने?
सबै गाउँ त सुनसान छ के, सबै तल तल माइतकै घर कता कता गएर सुन्नै छ सबै।
के गर्नु, यस्तै छ।
केटीले लिएर टिपा टिपा पकाएर खोलामा चराउनु जान्छु भने गयो, खा ठुले भन्छ र दुईटा ढुङ्गा खा।
बिर्सिन्छ भनेर यहाँ यस्तो कोर्ने छ कि, यो चाहिँ खरी हो, यस्तो गर्दै कोर्दै लेख्छ नि त। एक पानी फालेँ नि त मैले, त्यही भएर यो बनाएको। यहाँ चिसो पानी भरेछु पाइपमा मिलाएर हुँदैछ। ओहो। कान्छी मम्मी र मम्मी बाख्रामा गएको, अघि नै हो खाना खाएर गएको। म नि जानुपर्ने हो गोठमा, यो घाँस लिएर। सानो सानो पाठाहरू छ क्या, भोकाएर कराएको करायो होला, यहीँ 4 बजिसक्यो। यो उतारेर जाने भनेको उतार्दै उतार्दैन, उतार्दै उतार्दैन। आगो के अरे राम्रोसित नलाएर होला नि, हावा चलेको चले चलेको चलेछ, अनि त्यही भएर होला नि बिचरा सानो सानो पाठाहरू भोकाएर कराएको करायो होला। अब छिटो छिटो यो लास्ट पानी हो, भ्याएर गइहाल्नुपर्छ, नत्र त बहुत ढिलो हुन्छ। आम्मा, त बवाल झरे त। बिचरा बाख्राहरू कराएको कराइ छ बिचरा भोकाएर। पुग्नु त अब म 1 मिनटमा पुगिहाल्छु, नजिकै आइसकेँ। त्यही नि दिउँसै हाल्नुपर्ने हो के अरे, ढिलो भइहाल्यो। दौडेको त सास भरेर पाप भयो। अब अरू एकछिनमा त 5:30, 6 बजेतिर त अरू नि आउँछ बाख्रा। गाह्रो है आउनु चाहिँ। आउच, यस्तो हुनुपर्दो रहेछ अब गुप्तो। कतिवटा रहेछ बाख्रा कराउँदै त। औ छ गरी। मैनी।
मजाले खानु त पायो, तर यो फुच्चाउनै पाइनँ के। आमै नि, भोक मजाले खाएको भोकाइ रहेछ सबै। कति धेरै रहेछ पाठाहरू नि। मिनी मिनी। आमै नि, निस्किहाल्यो फेरि अर्को भित्र। सबै भित्र हालेपछि बल्ल भानिदिने हो के अरे, सबै निस्कियो। छोटा दानहरू, छोटा। झ्याउ लाग्दो गरेको। आमै नि, चेप्टेहरू त्यहीँ खाएर घाँसमा पनि झरेर कति मैला नै छ। आइज, मेला। यसो गरेर म भन्नु के आयो हरामीहरू। बिचराहरू डेन्जर भोका रहेछ। फाइनली मलाई नि ढुक्क भयो। अब चाहिँ म नि आच्छा गरेर घर जान्छु। तर फुच्ची होला जस्तो लागिरहेको छ त्यो भानेको। हेरौँ भने निस्किहाल्छ चेप्टेहरू। चेप्टेहरू कति मजाले खाइछौ।